भ्रष्टाचार विरुद्धमा यही ज्येष्ठ 12 गतेदेखि यही स्थानमा विभिन्न मागहरू राखी धरनामा बसिरहनुभएका आदरणीय आन्दोलनकारी सङ्घर्षशील साथीहरू, सबभन्दा पहिले म मेरो तर्फबाट र राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट यहाँ सबैमा अभिवादन गर्न चाहन्छु। यहाँहरूले यो पर्चामा लेखिएका 10वटा बुँदाहरू, जसमध्ये एउटा बुँदामा माननीय रेशमलाल चौधरीको रिहाईको विषय पनि उठाउनु भएको छ। यसका साथसाथै पहिचानमा आधारित प्रदेशको नामाकरण र त्यही हिसाबले 10+1 प्रदेशको गठन लगायतका विषयहरू, यो देशमा भइरहेका अनियमितताहरू, यो देशमा पहिचानवादी आन्दोलनकारीहरूसँग भइरहेका विभेदहरू, जसको एउटा ज्वलन्त उदाहरण जनताको सर्वाधिक मतबाट निर्वाचित हुनुभएका हाम्रा मित्र राजपाका सांसद माननीय रेशमलाल चौधरीलाई षड्यन्त्रपूर्ण तरिकाले प्रमाणपत्र समेत निर्वाचित भएको बेलामा उनको निर्वाचन प्रतिनिधिलाई दिए। स्वाभाविक रूपले त्यो दिन रेशमलाल चौधरी यदि प्रमाणपत्र उनको निर्वाचन प्रतिनिधि मार्फत पाएको भए जुन दिन यहाँ बानेश्वरको सङ्घीय संसद भवनमा शपथ ग्रहण हुँदै थियो त्यही दिन माननीय रेशमलाल चौधरीको पनि शपथ हुन्थ्यो। किनभने योभन्दा पहिले पहिलो संविधान सभामा 2065 सालको ज्येष्ठ महिनामा पहिलो संविधान सभामा पनि त्यस्तै आरोप लागेका एकजना संविधान सभा सदस्य चुनाव लड्नु भएको थियो र त्यो बेलाको उहाँको निर्वाचन प्रतिनिधिलाई प्रमाणपत्र पनि दिएको थियो। जब प्रमाणपत्र उनको हातमा थियो, शपथ ग्रहण गर्ने दिनमा उनी संसदभित्र छिर्न सफल भएका थिए र त्यस पछाडि सबै प्रकारका मुद्दाहरू आफै बिलाएर गएको थियो। यदि माननीय रेशमलाल चौधरीको प्रमाणपत्र पनि त्यही निर्वाचन प्रतिनिधि मार्फत दिएको भए निश्चित रूपमा आज रेशमलाल चौधरी हामी जस्तै संसदमा उपस्थित रहने स्थिति हुन्थ्यो। तर उनी जित्ने बित्तिकै त्यहाँ षड्यन्त्र सुरु भयो, किनभने उनी अधिकारवादी आन्दोलनका, उनी पहिचानवादी आन्दोलनका एउटा हिमायती पार्टी राष्ट्रिय जनता पार्टी नेपालको सांसद हुनुहुन्छ। पहिलो संविधान सभामा त्यसरी निर्वाचित हुने सांसद स्वतन्त्र सांसदको रूपमा थिए र त्यस बेलामा कुनै पनि पार्टीको बहुमत नभएकोले सबैलाई लागेको हुन सक्छ उनी सांसद भएर त्यहाँ आयो भने एउटा सांसद मेरो थपिन्छ। तर त्यही स्थिति रेशमलाल चौधरीजीको सन्दर्भमा नभएको, किनभने उनी एउटा पार्टीको सांसद थिए, उनी एउटा पहिचानवादी, उनी एउटा अधिकारवादी, उनी एउटा सङ्घीयतावादी पार्टीको सांसदको रूपमा विजय प्राप्त गरेका थिए। त्यस कारणले त्यो नभएको हाम्रो ठहर रहेको छ। म यो कुरा किन भन्न चाहिरहेको छु भने त्यो ठाउँमा कोही पहिचान विरोधी, कोही सङ्घीयता विरोधी, कोही अधिकार विरोधी, त्यही जातिका, त्यही समुदायका, त्यही वर्गका, त्यही क्षेत्रका, त्यही कन्स्टिट्युएन्सीबाट जितेको भए उनलाई त्यो ठाउँमा पस्न प्रशस्त मार्ग प्रशस्त गरिन्थ्यो। यो एक प्रकारले नदेखिने विभेद होइन, यो एकदमै देखिने विभेद हो। र जब यो देखिने विभेद यो देशमा भइरहेको थियो, त्यसै कारणले 2045 सालदेखि नै म जस्ता मान्छेहरू स्वर्गीय गजेन्द्र नारायण सिंहको नेतृत्वमा र गोरेबहादुर खपाङ्गी लगायतका नेताहरूको नेतृत्वमा पहाडका आदिवासी जनजातिहरू एकीकृत हुँदै गइरहेका थिए। मैले यो कुरा किन भन्नुपर्ने छ भने आज पनि जुन यहाँहरूले मभन्दा पहिले बोल्ने वक्ताहरूले यो कुराहरू राख्नुभयो, काठमाडौँमा हामी आन्दोलन गरिरहेका छौँ, तर काठमाडौँ जसको मूल थलो हो उहाँहरूको उपस्थिति कम छ। कम भए पनि त्यो गुणात्मक उपस्थिति छ, त्यो उपस्थितिले साह्रै अर्थ राख्दछ।
र हरेक ठुला ठुला लाइनहरू, हरेक ठुला ठुला आन्दोलनहरू एकजना, दुईजना, चारजनाले नै अगाडि आएर सुरु गरेका हुन्छन्। त्यसैले यहाँहरूले सानो सङ्ख्यामा आएर यहाँ सुरु गर्नुभएको आजको हिजोको आन्दोलन यो सानो होइन। मलाई याद छ, म 2062-63 को आन्दोलनको एउटा कम्पोज गर्ने व्यक्तिहरूमध्ये एक थिएँ। त्यस बेलामा 5 दल, 4 दल, 7 दल र 8 दल भइरहँदा सबै प्रकारको त्यस बेलाको आन्दोलनहरूको डिजाइन गर्ने कार्यदलमा म अनिलकुमार झा थिएँ। र मलाई याद छ, खुब राम्ररी याद छ, जब 2059 सालमा राजाले शासन आफ्नो हातमा लिए, हामी यतिको सङ्ख्यामा पनि जम्मा हुन सकिरहेका थिएनौँ। यति सङ्ख्या पुर्याउनलाई धेरै समय कसरत र मेहनत गर्नु परेको थियो। त्यसकारणले यतिको भिड छ भनेर हामी आत्तिने वा निराश हुने कुरा छैन। यहाँहरू जुन आन्दोलनलाई अगाडि बढाइरहनु भएको छ, यो आन्दोलन मेरो आन्दोलन हो, यो आन्दोलन हाम्रो आन्दोलन हो। यो आन्दोलन सिङ्गो नेपाली राष्ट्रियतालाई, सिङ्गो नेपाली जुन परिवेश छ, सिमाना छ, त्यसलाई मजबुत गर्नको लागि हो। यो आन्दोलन वास्तविक अर्थमा नेपालको राष्ट्रिय एकीकरण, राष्ट्रिय एकतालाई मजबुत पार्ने आन्दोलन हो। मलाई याद छ, म इथियोपिया गइरहेको थिएँ एउटा फेडरल मुभमेन्टको कार्यक्रममा। त्यहाँ मैले देखिरहेको थिएँ, त्यहाँको प्रदेशहरूको आफ्नो झन्डा थियो, त्यहाँ प्रदेशहरूको आफ्नो छाप छ, त्यहाँ प्रदेशहरूको आफ्नो संविधान छ र पनि एउटा सङ्घीय संविधान छ र त्यो संविधान बमोजिम त्यो देश चलिरहेको छ। साउथ अफ्रिका अर्को देश हो जहाँ एउटै प्रदेश दुई ठाउँमा छ। भूगोल उसको मिलेको प्रदेश मात्रै होइन, एउटा प्रदेश जहाँ मानौ यो ठाउँ छ, बिचको ठाउँ अर्को प्रदेश छ, फेरि पर यही प्रदेश छ। एउटै प्रदेश भूगोल नजोडिएर पनि दुई ठाउँमा छ। जसरी कुनै बेलामा पूर्वी पाकिस्तान र पश्चिमी पाकिस्तान थियो, जो अहिले एउटा बङ्गलादेश र अर्को पाकिस्तान नै छ, त्यस्तो प्रदेश छ साउथ अफ्रिकामा। त्यसैले जे बनाइन्छ त्यो हुन्छ। देश मान्छेले बनाएको, संविधान मान्छेले बनाएको, सिमानाहरूको हेराफेरी मान्छेले गरेको, यी सब मानव सृजित चिज हुन्। र जुन मानव सृजित चिजहरू हुन्छ त्यो हामी जुन प्रकारले डिजाइन गर्छौँ त्यही प्रकारले हुन्छ, त्यही प्रकारले रहन्छ। त्यसैले यी चिजहरू असम्भव चिजहरू होइनन्, यी चिजहरू नहुने चिजहरू होइनन्, हामीले कुनै अलौकिक चिज भने होइन। त्यसैले नेपालको वास्तविक अर्थमा एकीकरण गर्नका निम्ति, वास्तविक अर्थमा नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाउनका निम्ति यो सङ्घीय लोकतान्त्रिक जुन राष्ट्रिय मञ्च छ र जुन हामीले वास्तविक अर्थको सङ्घीयताको लागि आन्दोलन गरिरहेका छौँ, यो आन्दोलन अत्यन्तै उपयुक्त छ। यो आन्दोलन नै एकमात्र बाटो हो जुन बाटोबाट नेपाल सही अर्थमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुन सक्दछ र त्यसको निम्ति यहाँहरूले सङ्घर्ष गरिरहनु भएकोले राष्ट्रिय जनता पार्टी नेपाल जो संसदमा पनि छ, त्यो राष्ट्रिय जनता पार्टी नेपालको समर्थन छ, सहयोग हुन्छ र यहाँहरूसँग हामी सहकार्य गर्न अघिदेखि नै सहकार्य गरेको हो। त्यो मञ्च अहिले, त्यो मोर्चा अहिले खतम भइसकेको छैन, त्यो छँदैछ। त्यसलाई फेरि पनि रिएक्टिभेट गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति म राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलमा चर्चा गर्छु, सल्लाह गर्छु र यहाँहरूसँग फेरि पनि वार्ता संवाद गरि नै रहन्छौँ। अहिले पनि हाम्रो एउटा वार्ता टोली राष्ट्रिय जनता पार्टी नेपालले बनाएको छ। त्यो वार्ता टोली अहिले राजेन्द्र महतोजी आउनुभएको थियो यहाँ, उहाँको नेतृत्वमा हामीले त्यो वार्ता टोली बनाएका छौँ। कुमारजी लगायतका साथीहरूलाई अघि नै हामी आग्रह गरेका छौँ, फेरि एकपटक बसौँ, कसरी यसलाई रिडिजाइन गर्ने भन्ने सन्दर्भमा कुराकानी गरौँ, त्यो हुन्छ। रेशमलाल चौधरी हाम्रै पार्टीको सांसद हुनुभएकोले हामीले नै टिकट दिएर उहाँलाई प्रमोट गरेकोले उहाँप्रति राजपाको एउटा विशेष दायित्व छ। हामी पनि प्रयास गरिरहेका छौँ। यहाँहरू उहाँको समेत रिहाईको लागि यो आन्दोलनमा एउटा बुँदा राख्नु भएकोले राजपा यो आन्दोलनकारी यहाँ सबै साथीहरूप्रति आभार प्रकट गर्दछ। हामी धन्यवाद दिन चाहन्छौँ यहाँहरूलाई। हाम्रो सांसदको रिहाईको लागि यहाँहरूले आफ्नो तर्फबाट एउटा आन्दोलनको एउटा एजेन्डा बनाउनु भएको छ। राजपा यहाँहरूप्रति आभारी छ। र म अन्त्यमा यो आन्दोलन जुन वास्तविक अर्थमा नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाउँछ, जुन सही अर्थमा नेपाललाई राष्ट्रिय एकताको सूत्रमा बाँध्दछ। यो आन्दोलनको सफलताको कामना गर्दछु। हस्त, धन्यवाद।